नमस्कार। यति बेला हामी आदरणीय देशवासी तथा जनसमुदायहरू मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को केन्द्रीय सचिवालयमा रहेका छौँ र हाम्रो सचिवालयले र हाम्रो अभियानले राष्ट्रिय रूपबाट देशको संविधान संशोधन गर्नुपर्छ, अपराधीहरूलाई मृत्युदण्डसम्मको सजाय गर्ने संविधानको व्यवस्था गर्नुपर्छ। देशमा ज्यान मार्ने, भ्रष्टाचार गर्ने, बलात्कार गरेर मार्ने क्रूर जघन्य अपराधीहरूलाई सजाय मृत्युदण्ड नै हुनुपर्छ, अरू दण्ड सजायले भएन। किनभने अपराधीहरूलाई नेपालको अहिलेको वर्तमान संविधान अनुसार जेल हालेर उल्टो जेलबाट समेत अपराधीहरूले चाहिँ धाक धम्की दिएर खटन पटन गरेर झन् पीडितहरूलाई तर्साउने, मार्ने र लुट्ने जस्ता कार्यक्रमहरू गर्दै आएको कुराहरू हामीले यावत देखेका छौँ। त्यसैले हाम्रो मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 ले मृत्युदण्डको सजाय नीति चाहिन्छ भनेर हस्ताक्षर गरेर राष्ट्रवासी देशवासी राष्ट्रव्यापी रूपबाट देशवासी जनसमुदायलाई लै अब तपाईँहरूको घरमा छोरी चेली बेटीहरू बलात्कार भएर मारिए भने, छोराहरू अपहरण परेर मारिए भने अपराधीलाई के सजाय गर्ने तपाईँहरू तयार हुनुहोस्। अब तपाईँहरूले चाहिँ अपराधीलाई मृत्युदण्डको सजाय भन्नुहुन्छ कि भन्नुहुन्न, चाहनुहुन्छ कि चाहनुहुन्न? चाहनुहुन्छ भने अब हाम्रो सचिवालयमा आउनु, साथ सहयोग र समर्थन गर्नुहोस्, राय सल्लाह र सुझाव दिनुहोस् भनेर हामीले राष्ट्रव्यापी रूपबाट घोषणा गरेका छौँ। र अस्ति भर्खर हामीले चाहिँ यही 83 असारको चाहिँ 20 गते माइती घरबाट विशेष गरी दुखी पीडित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आएर आफ्नो लामो दुःख र पीडाको अनुभवलाई लिएर राष्ट्रिय रूपबाट कठोर निर्णय लिनुभएको छ। जबकि अब छोरी चेलीबेटीहरू बलात्कार भएर मारिए भने लास सरकारलाई नै बुझाएर अपराधीलाई मृत्युदण्डको सजाय माग्नुपर्छ, त्योभन्दा अर्को विकल्प छैन भनेर कठोर निर्णय लिएर राष्ट्रव्यापी रूपबाट देशवासी जनसमुदायलाई सम्बोधन गरेर आएको थियो। त्यसै क्रममा धेरै ठाउँबाट पीडितहरू आउने क्रममा, हाम्रो सचिवालयमा आउने क्रममा धेरै ठाउँबाट दुखी पीडित दिदीबहिनीहरू, दाजुबहिनीहरू, दाजुभाइहरू धेरै आएर हामीलाई गुनासाहरू गर्नुभएको छ र सचिवालयमा आएर अब देशमा मृत्युदण्डकै सजाय चाहिन्छ भनेर हस्ताक्षर गरेर जानुभएको छ। यसै क्रममा धेरै समस्याहरू लिएर आउनुहुन्छ। त्यसै क्रममा आज हामीसँग अन्तर्वार्तामा संवादमा आउनु भएको छ।
सावित्रा बस्नेत।
मैले यही सचिवालयमा दुःख पीडा र अन्याय अत्याचार परेपछि सिधै यही सचिवालयमा आएर भेटेको छु। त्यसैले उहाँको अनुहार सबैले देख्नु भएको छ र उहाँको परिचय उहाँले नै दिनुहुनेछ। त्यसैले तपाईँलाई चाहिँ म मेरो सचिवालयमा स्वागत गर्न चाहन्छु। नमस्कार छ। तपाईँ कहाँबाट आउनुभयो, तपाईँको नाम के हो, के समस्या लिएर आउनुभयो र देशवासीलाई तपाईँ के भन्न चाहनुहुन्छ, त्यो चार पाँचवटा प्रश्नहरू छन्। तर तपाईँले अब आफ्नो परिचयबाट सुरु गर्नुहोस्। कहाँबाट आउनुभयो, के समस्या लिएर आउनुभयो, तपाईँको परिचय के हो, तपाईँको ठेगाना, पहिला चाहिँ तपाईँले आफ्नो परिचय दिनुहोस् बहिनी। ल नमस्कार है।
नमस्ते, म सावित्रा बस्नेत। म हालमा चन्द्रगिरी बस्छु। म पुरानो मेरो घर चाहिँ रामेछाप हो। म एउटा सानो समस्या लिएर आएको छु। 2-3-4 वर्ष भइसक्यो म भौतारिँदै हिँडेको। मेरो श्रीमानले चाहिँ अर्को विवाह गरेर बस्नुभएको थियो। अर्को विवाह गर्दाखेरि फेरि अर्को विवाह गरेर बस्नुभएको थियो। बसिसकेपछि चाहिँ के अरे मलाई बाउ के अरे डिभोर्सको मुद्दा हाल्नुभयो। डिभोर्सको मुद्दा हालिसकेपछि उनीहरूले सामाजिक सञ्जालमा तथा नाम गाली गर्नुहुन्थ्यो मलाई। अनि गाली गरिसकेपछि यस्तो उस्तो ए टटौरी भनेर नाम राख्नुहुन्थ्यो, उपनाम लिनुहुन्थ्यो। दुईजनैले टटौरी भनेर चाहिँ उपनाम लिएर बस्नुहुन्थ्यो। अनि त्यो म सुन्न सक्दैन थिएँ।
पर्खनुहोस्, मैले तपाईँलाई रोकेँ।
हजुर।
तपाईँको श्रीमानको नाम के?
मेरो श्रीमानको नाम भरत बस्नेत।
भरत बस्नेत।
हजुर।
कुन जिल्लावासीको हुनुहुन्छ?
रामेछाप जिल्लावासी,
रामेछापको। कुन गाउँपालिका?
लिखु तामाकोशी गाउँपालिका।
लिखु तामाकोशी गाउँपालिका। वडा नम्बर कति?
वडा नम्बर पहिले चाहिँ 2 थियो, अहिले खोइ कति भएको छ मलाई नै थाहा भएको छैन।
के जागिर गर्नुहुन्छ तपाईँको श्रीमान?
नेपाल प्रहरी।
नेपाल प्रहरी?
हजुर।
नेपाल प्रहरी।
हजुर।
जो देशको रक्षक हो, जसले घर परिवार समाज र समुदायको रक्षा गर्नुपर्छ, त्यसले आज श्रीमतीको रक्षा गरेन, आफ्नो छोराछोरीको रक्षा गरेन भनेर तपाईँ चाहिँ गुहार माग्न हामी कहाँ आउनु भएको छ?
हजुर।
दुःख छ साथी हो, देशवासी तथा दाजुभाइ दिदीबहिनीहरू, म दुःखद मैले यहीँ आएर परिचय लिएको छु। उहाँको नाम सावित्रा बस्नेत। सावित्री, सावित्रा कि सावित्री?
सावित्रा बस्नेत।
सावित्रा बस्नेत हुनुहुँदो रहेछ। अहिले चन्द्रगिरी बस्नु हुँदो रहेछ। घर बिहे गरेर रामेछाप जानुभएको। माइती घर कहाँ तपाईँको?
माइती घर पनि रामेछाप नै हो। अहिले हालमा चाहिँ पुरानो हालमा चाहिँ यता
अब सुन्नुहोस्, तपाईँले तपाईँको श्रीमानसँग बिहे गर्नुभएको, तपाईँको बिहे भएको कति भयो?
15 वर्ष भइसक्यो।
छोराछोरी कति छन्?
छोरो 14 वर्षको छोरा छ अनि 11 वर्षकी छोरी।
14 वर्षको छोरा छ, 11 वर्षको छोरी छ। तपाईँ अहिले नेपाल प्रहरी, त्यहाँमाथि पनि नेपाल प्रहरीको मान्छे, उसले अर्को बिहे गर्यो, मलाई छोड्यो, डिभोर्सको मुद्दा हाल्यो, कुटपिट गर्यो, ज्यान मार्ने धम्की दियो, नयाँ बिहा गरेको केटीसँग बसेर चाहिँ मलाई टटौरी चाहिने नचाहिने शब्द गरेर सामाजिक सञ्जालबाट पनि गाली गर्यो।
दुवैजनाले, फेरि म मात्रै नि, मलाई मात्रै नि होइन, दुवैजना, उसले मात्रै, मेरो बुढाले मात्रै पनि होइन, दुवैजनाले सामाजिक सञ्जालमा लाइभ, टिकटक लाइभ बस्ने अनि चाहिने नचाहिने मलाई गाली गर्ने। अनि मेरो फेरि मलाई मात्र पनि होइन, मेरो माइतीलाई पनि बेसरी तथा नाम गाली गर्ने, मलाई मात्र पनि होइन। अनि चोरेर पोहोर उसले फागुनको 22 गते डिभोर्सको मुद्दा हाल्नुभएछ। अनि डिभोर्सको मुद्दा हालिसकेपछि अनि म बच्चाको स्कुलमा काम गर्ने, काम गरेर ल्याएर खुवाउने। अनि एक दिन शनिबारको दिन थियो, जो उसले डिभोर्सको मुद्दा हालेको मलाई थाहा थिएन। अनि 22 गते हालेको रहेछ, पोहोरको फागुनको 22 गते डिभोर्सको मुद्दा हालेको रहेछ। हालिसकेपछि मलाई चैते दसैँको 24 गते चैते दसैँ थियो, त्यो दसैँको दिन बिहान आएर त म यतिसम्म गर्दा त तँ हिँड्दिनस्, म भए चाहिँ यत्रो टर्चर दिँदाखेरि कि मरिसक्थेँ, किन भएदेखि यतिखेर फलालेर के अरे म घर छोडेर हिँडिसक्थेँ भन्नुभयो। उसले डिभोर्सको मुद्दा हालेको मलाई थाहा थिएन, थाहा छैन।
बहिनी एकैछिन हजुरलाई रोकेँ।
हजुर
म आज सम्पूर्ण देशवासी तथा राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरूसँग बोल्दैछु। मृत्युदण्डवादी नागरिक अभियान नेपालको केन्द्रीय सचिवालयबाट हामीले प्रष्ट भाषामा राखेको छ, ज्यान मार्ने, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, देश टुक्र्याउने र क्रूर र जघन्य अपराधीलाई सजाय के गर्नुपर्छ भनेर सर्वेक्षण गरिरहेको छ र धेरै नेपाली दाजुभाइ दिदीबहिनीले मृत्युदण्डसम्मको सजाय गर्नुपर्छ भनेर यो मृत्युदण्डको सजाय नीति हुनुपर्छ भनेर खोलिएको सचिवालय हो। र तपाईँ यहाँ साथ माग्न आउनु भएको छ र मलाई अत्यन्तै राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरू दुःख लाग्यो।
हजुर
नेपाल प्रहरीको जवान भरत बस्नेत नेपाल प्रहरी भएर देश र जनताको सेवा गर्नुपर्ने, सुरक्षा गर्नुपर्ने, न्याय गर्नुपर्ने, चरित्र एउटा अनुशासनमा बस्नुपर्ने एउटा प्रहरीको जवानले आफ्नो घरको श्रीमतीलाई कुट्यो, पिट्यो, मार्ने धम्की दियो, डिभोर्स गर्यो।
हजुर
14 वर्षको छोरा छ, 11 वर्षको छोरी छन्। यो अब योबाट म के भन्न चाहन्छु, नेपाल प्रहरीको सिधै म सङ्गठन प्रमुख आइजिपीसँग गएँ।
हजुर।
आइजिपी साहब, म यहीँबाट चुनौतीका साथ भन्न चाहन्छु, नेपाल प्रहरीको यस्तो व्यवहार किन हुन्छ? घरमा रहेको श्रीमती, छोराछोरी र आफ्नो घर परिवारमाथि नेपाल प्रहरीको जवानहरू र नेपाल प्रहरीले किन यस्ता गतिविधि गर्छन् र सङ्गठन प्रमुखले के संस्कार सिकाउँछ? नेपाल आर्मी होस्, नेपाल प्रहरी होस्, यस्ता समस्याहरू धेरै आउन थालेका छन्। त्यसैले यो विशेष गरी नेपाल प्रहरीको सिङ्गो सङ्गठन, आइजिपी र यसलाई नियमन तथा अनुगमन गर्ने निकाय गृह मन्त्रालय, गृहमन्त्री, गृह प्रशासनले विशेष ध्यान दिनुपर्ने कुरा पनि मृत्युदण्डवादी नागरिक अभियानको तर्फबाट विशेष अपिल रहेको छ। बहिनी, अब मलाई सबभन्दा दुःख चाहिँ के लाग्यो भने नेपाल प्रहरी छ, कसले जुन प्रहरीले हामीलाई सिकाउनुपर्छ, जुन राष्ट्रको सेवकको तलब भत्ता खाएको छ, वर्दी लगाएको छ, राष्ट्र सेवक रक्षक भनेर, तर उसले नै यसरी घरमा भक्षक काम गर्छ भने कसको चाहिँ विश्वास मान्ने? अब न पुलिसको विश्वास भयो त तपाईँले त भएन नि। अब यसबाट पनि तपाईँको पनि के कमी कमजोरी होला र उसले पनि त भन्छ होला नि, भाइले पनि, त्यो नेपाल प्रहरीमा रहेको मान्छेले यदि तपाईँलाई कारवाही नै गर्नुपर्ने छ भने प्रहरी मार्फतै कारवाही गर्थ्यो होला नि। ऊ त कानुन जानेको मान्छे पनि होइन र दाइ। नेपाल प्रहरीको मान्छेले त तपाईँ आफ्नो श्रीमती र घर परिवारका मान्छेलाई कारवाही नै गर्नु पर्यो भने नियम बमोजिमलाई त सबै नियम थाहा छ त, उसले त प्रशासनिक रूपबाट मेरो श्रीमती यति, यसले मलाई मार्नलाई यस्तो गरी भनेर उसले निवेदनै हालेर कारवाही गर्न सक्ने पहुँच र पावर त उसँग छ नि, तपाईँसँग भाग्नुपर्ने त होइन नि। तर उसले डिभोर्सको मुद्दा किन हाल्यो? 14 वर्षको छोरा 11 वर्षको छोरी हुँदा पनि डिभोर्सको मुद्दा हालेर एउटा छोरी मान्छेलाई चाहिँ यसरी चाहिँ के भन्ने, घरबाट आफूबाट लखेट्न खोज्छ र अर्को के भन्छ, अर्को केटीसँग बिहे गरेर जान खोज्छ भने यो त निकै दुःखदायी कुरा भयो। यस्ता घटना कति छन् यो एकदमै चाहिँ नराम्रो दुःखको कुरा गर्नुभयो। अब यो दुःखको कुरा भयो क्या, एकदमै तपाईँलाई भन्नुपर्दा मलाई पनि कस्तो कस्तो लागेर आयो। तपाईँ पनि त मेरो बहिनी हो जस्तै हो, दिदी जस्तै हो होइन, चेलीबेटीहरू सबैका उयो हुन् होइन दाजुहरू साथीहरू। अब तपाईँमाथि यो भोलि त ऊ त्यही केटा भरतकै चाहिँ आफ्नो बहिनीलाई यस्तै खालको घटना भयो भने के हुन्छ? यो जुन चाहिँ फोन काटिदिनुहोस् दाइ उतापट्टिबाट। अनि अब यही कुरा चाहिँ मैले उसलाई पनि भने, जस्तै हजुरहरूले हेरिरहनु भएको छ नि दाइ, त्यो यदि तपाईँको ठाउँमा तपाईँको श्रीमानको ठाउँमा तपाईँ र तपाईँको ठाउँमा चाहिँ तपाईँ चाहिँ श्रीमानको ठाउँमा तपाईँको ठाउँमा श्रीमान भएको भए उसको बहिनीलाई नि यसरी नै अरू मान्छेले यस्तै गरेर उसले के भन्थ्यो? यहाँनिर रहेका प्रश्न चिन्ह है होइन। अब यसको उपचार के छ त? अब तपाईँ भन्नुहोस्, तपाईँ आज अब हाम्रो सचिवालय भनेको स्पेसल्ली डेथ पेनाल्टीको कुरा गर्छ, मृत्युदण्डको सजाय नीतिको कुरा गर्छ नि त हाम्रो अभियानले त स्पष्ट। तपाईँ सिधै तपाईँलाई कसैले बलात्कार गर्यो भने त्यसलाई फाँसी हुन्छ भन्छौँ हामीले, तपाईँलाई कसैले मार्यो भने हामी मृत्युदण्डको कुरा उठाउँछौँ, तपाईँको छोराछोरीलाई कसैले मार्यो भने मृत्युदण्डको कुरा उठाउँछौँ। हाम्रो विशेष कुरा त यो।
हजुर
तर तपाईँ यो बिचमा पनि हामीसँग साथ माग्न आउनुभयो, अब तपाईँ हामीसँग कस्तो कस्तो साथ माग्न चाहनुहुन्छ भन्नुहोस्, होइन? त्यही होइन त साथीहरू, अब के भन्नु, हजुरको समस्या पनि बाँकी अरू पनि भन्नुहोस्, अब कस्तो साथ माग्न चाहनुहुन्छ त्यो पनि भन्नुहोस्। अब तपाईँ एक्लै हुनुहुन्न, तपाईँ अभियानमा तपाईँले हस्ताक्षर पनि गरिसक्नु भयो है। तपाईँले मलाई मार्ने अपराधीलाई मृत्युदण्डको सजाय हुनुपर्छ, म यो अभियानमा समर्पित छु र मलाई पनि साथ दिनु भनिसक्नु भयो नि तपाईँले, होइन? भनिसक्नु भयो, हस्ताक्षर गर्नु, उहाँको हस्ताक्षरको फाइल दिनुहोस् त मलाई। जस्तै आदरणीय मैले यो देखाउनु पर्ने हुन्छ यहाँ, मैले सम्पूर्ण देशवासीहरूलाई मैले बताइराखेको छु। जस्तै सावित्रा श्रेष्ठ, सावित्रा हामीले यसरी नै हस्ताक्षर गर्ने क्रममा चाहिँ शान्ति कार्की, सावित्रा बस्नेत बहिनीले पनि अब यो मृत्युदण्डवादी नागरिक अभियानमा जोडिएर यो सचिवालयमा आएर हस्ताक्षर गरेर मलाई मार्ने, मेरो छोराछोरीहरूलाई मार्ने कुनै पनि अपराधीलाई चाहिँ मृत्युदण्डकै सजाय गर्नुपर्छ, यो देशकोमा संविधान संशोधन हुनुपर्छ भनेर राज्य व्यवस्थालाई र यहाँको सांसदलाई पनि अभियानमा जोडेर हस्ताक्षर गरेर औँठा छाप लागेर मृत्युदण्डको सजाय हुनुपर्छ भनेर भनिसक्नु भएको छ। त्यस भनिसक्नु भएको छ र यो कुरा मैले यहाँहरूलाई देखाएँ। यसरी नै देशवासी तथा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो समस्या पनि लिएर आउनुहोस्। यसरी नै कसैले मार्न खोज्दैछ, तपाईँलाई धम्की दिँदैछ भने पनि तपाईँले चाहिँ यो नीतिमा हस्ताक्षर गरेर जानुहोस्। भोलि तपाईँलाई मारिहाल्यो भने हाम्रो अभियानले पनि अथवा तपाईँको घर परिवारलाई मारिहाल्यो भने अपराधीलाई मृत्युदण्डको सजाय गराउनको लागि हाम्रो अभियान अगाडि बढ्नेछ। यसको सवालमा तपाईँहरूको घर परिवारले पनि लास चाहिँ आफ्नो मारिएको परिवारको सदस्यको लास चाहिँ यदि कथम कताली दुर्घटना भइहाल्यो भने, मान्छे मारिहाल्यो भने लास चाहिँ सरकारलाई बुझाएर अपराधीलाई मृत्युदण्डकै सजाय हुनुपर्छ भन्नुहोस्। किनभने हामी धेरै झुकेका छौँ। हामी चाहिँ लास मूर्छा र बेहोस अवस्थामा लास जलाएर, होइन, मलामी बनेर क्रिया बसेर गरुड पुराण सुनेर, होइन, अनि त्यसपछि न्याय पाइएला भन्दाखेरिमा संविधानबाटै हामीलाई न्याय, संविधानमै न्यायको कुरा नभएर हामी झुकिरहेका छौँ भने त्यो सवालमा चाहिँ अभियानले कठोर निर्णय लिइसकेका छ कि अब लास चाहिँ सरकारलाई बुझाउनुपर्छ भनेर कठोर निर्णय हाम्रो अभियानले लिइसकेका छ। यो पनि तपाईँले थाहा पाउनुभयो है। कठोर निर्णय, भोलि तपाईँको छोरा अथवा छोरीलाई चाहिँ कसैले मार्यो भने तपाईँ बेहोस हुनुहुन्छ, मूर्छा पर्नुहुन्छ, त्यति बेला तपाईँले लास चाहिँ सरकारलाई बुझाएर अपराधीलाई मृत्युदण्डको सजाय गर्नुपर्छ भनेर निर्णय लिनुपर्ने हुन्छ। यसमा तपाईँ राजी हुनुहुन्छ होइन?
राजी छ सर।
आवश्यक छ यो कुरा? छ होइन? ल,
मलाई त लाइभ बसेर यो नेपाली ब्रो मरिसकेपछि
तर यो मैले यो राखिदिनुहोस्। ए यहाँ अर्को कुरा पनि आयो, तपाईँलाई के भयो लाइभ बसेर के भने तपाईँको त्यो चाहिँ तपाईँको श्रीमान भनाउँदो होइन, उसले श्रीमान के भन्यो उसले?
नेपाली ब्रो ए अब मेरै नाम त मेरै नाम त तोकेर भनेको छैन। उसको नेपाली ब्रोले चाहिँ बुढी काटिसकेपछि त्यो मेरो ठाउँमा भए म पनि काट्थेँ, मैले पनि काट्नुपर्छ, उसले काटेर ठिक गरेको हो भनेर भनेको हो त्यो मान्छेले।
नेपाली ब्रोको घटनालाई लिएर अहिले सामाजिक सञ्जालमा पनि बुढी तर्साउने र बुढी मार्ने धम्की चलिरहेछ।
हो
ए होइन त साथी हो, राष्ट्रवासी रूपबाट दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, नेपाली ब्रोले आफ्नो श्रीमती काटिसकेपछि अहिले धेरै घर झगडामा रहेका श्रीमानहरूले नेपाली ब्रोले जस्तै काटेर म चाहिँ जेल बस्न तयार छु भनेर धेरै सन्देश त्यसरी चाहिँ सामाजिक सञ्जाल। समाज कतातिर जाँदैछ? छोरा छ, छोरी छ, आफ्नो पनि बहिनी होला, एउटा श्रीमती मात्रै होइन नि, त्यसलाई बहिनी बनाएर पनि हेर्नु पर्यो, आमा बनाएर पनि फर्काएर हेर्नु पर्यो, दिदी बनाएर पनि फर्काएर हेर्नु पर्यो, भाउजू बनाएर पनि फर्काएर हेर्नु पर्यो नि। जीवन एउटै हो नि त आफ्नो। किनभने आफ्नो मैले अर्काको श्रीमतीलाई, अर्काको छोरीलाई श्रीमती बनाएर ल्याउँदै गर्दा मेरी पनि बहिनी, मेरी पनि छोरी भोलि अर्काको श्रीमती बनेर जान्छ नि त। भोलि तपाईँकै त्यो भर तपाईँकै छोरी पनि भोलि कसैको श्रीमती बनेर जान्छन्, पछि उनी आमा हुन्छन् नि, उनको पनि त्यो दिन आउन सक्छ नि।
त्यो बाउ र अर्की आमाको ऊ मोबाइल खोलो कि त्यो बाउ र अर्की आमाको फोटो आउने, अनि त्यो सामाजिक सञ्जालमा तथा नाम बोलेको फोटो आउने, छोरो टाउको ठोकेर रुने। मेरो छोरा
मानसिक समस्या अहिले मानसिक रूपबाट चाहिँ तपाईँको श्रीमानले चाहिँ उनीहरूको फोटो आइसकेपछि त्यो चिनिसकेपछि अनि मेरो बाउले यसो गर्यो भनेर अनि ऊ मानसिक रोगी हुन लागिरह्यो, टाउको ठोक्ने समस्या आयो, स्कुल जान नमान्ने, कस्तो समस्या आयो।
छोराछोरीलाई हो, स्कुल जान नमान्ने, स्कुल
हेर्नुहोस् बहिनी, यो अभियानमा बसेर मैले हजुरहरू धेरैको समस्या सुन्दै गर्दा राष्ट्रवासी तथा दाजुभाइ दिदीबहिनीहरू यति धेरै समस्याहरू रहेछन् देशमा कि आज त म यो अभियान खोलेको लगभग यो सचिवालय खोलेको 3 महिना भयो, देशमा देखेका समस्याहरूले त देशमा त मृत्युदण्डको सजाय नीति बिना त हिँड्नै नहुने अवस्था रहेछ।
छोरा होइन, यत्रो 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 वर्ष बसेको बुढीलाई त नहुने, अब 2-4 वर्ष भेटेको बुढी छोराछोरी त्यो केटीले गर्दाखेरि, त्यो आइमाईले गर्दाखेरि कैयौँको घरबार बिग्रिसक्यो क्या।
त्यो तपाईँको श्रीमानले ल्याएको केटीको कारणले गर्दा अरू धेरैको घरबार बिग्रियो। त्यो केटीको नाम के हो?
त्यो केटीको नाम चाहिँ अब लाइफमा छु म, मिना बानिया हो। अब मिना बानिया टिकटक लाइभमा बस्ने।
मिना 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 बानिया, मिना बानिया भन्ने केटीले तपाईँको श्रीमान खोसी भन्नु पर्यो अब।
हजुर।
अनि तपाईँको पैसा, तपाईँको श्रीमानले तपाईँलाई अरू के के नोक्सान गर्यो?
खोसेकी।
पैसाहरू अहिले तपाईँ कहाँ बसिरहनु भएको छ, कसको घरमा बसिरहनु भएको छ, के गरिरहनु भएको छ, छोरा र छोरीलाई कसरी पालिरहनु भएको छ, तपाईँ कसरी पालिरहनु भएको छ, यो बारेमा पनि यसो चाहिँ बताउनुहोस्। अब समस्या खोलेरै बताउनु परिहाल्यो।
हजुर, म एउटा चन्द्रगिरीमा एउटा सानो सानो कोठा र सानो चिया पसल खोलेर बसिरहेको छु। त्यो पसलमा पनि त्यो एउटा दिदीहरूले त्यो टिकटक लाइभमा बस्दाखेरि मलाई सहयोग गर्नुहुन्थ्यो क्या, टिकटक लाइभबाट सहयोग गर्नुहुन्थ्यो। त्यो सहयोग गर्ने दिदीहरूलाई सम्म पनि मार्ने धम्की दिनुहुन्थ्यो मेरो श्रीमानले।
ल,
त्यसलाई नदे, त्यो मागेर खाएर बसी कि भनेर त्यो दिदीहरूलाई सम्म मार्ने धम्की दिनुहुन्थ्यो, टर्चर दिनुहुन्थ्यो त्यो।
तपाईँलाई आश्रय दियो, व्यापार गर्न सजिलो बनाइदियो भनेर तपाईँलाई साथ दिने मान्छेलाई पनि तपाईँको श्रीमानले धम्की दिएर मार्छु।
उसको बुढीले पनि समोसाको डल्ला बेचेर खा, मोमोको डल्ला बेचेर खा, किन टटौरी यस्तो यस्तो काम गर्छस्, मलाई मुद्दा हाल, मलाई मुद्दा हाल, म के अरे कहाँ गएर मुद्दा हाल्छस्, भरत मेरै बुढो हो भनेर चाहिँ टिकटक लाइभमा बस्ने। अनि त्यहाँबाट त्यो भिडियो मसँग छ, त्यो यहाँ भिडियो हेर्नुहुन्छ होला, भिडियो मसँग छ।
ठिक छ, तपाईँलाई त्यो भिडियो देखाउनु, तपाईँले नि दुःख लिएर आएको मान्छेले तपाईँले नि यो कुरा भनेपछि हामीले पत्याइहाल्यौँ।
हजुर हजुर।
अनि यस्तो नै हुनुहुन्छ भनेपछि त बहिनी तपाईँको कुरा सुन्दा पनि तपाईँलाई अब भोलि केही पऱ्यो भने तपाईँ के भन्न चाहनुहुन्छ? अब अपराधी अपराध गर्यो भने त भोलि त
यो दुइटैलाई, एउटालाई मात्र होइन, दुइटैलाई जन्मकैद जेल हुनु पर्यो, किनभने फाँसीको उनै आउनु पर्यो, कानुनै आउनु पर्यो यिनीहरूलाई। यस्तो बल उ गर्ने नि बाउबिहा
तपाईँलाई मार्यो भने उसलाई त फाँसी नदिई त हुँदै भएन नि।
फाँसी नदिकन, एक दुईजनालाई फाँसी नदिकन यिनीहरू यो बाउबिहा गर्ने रोकिँदैन।
तपाईँलाई मार्यो भने त उसलाई त फाँसी दिने।
तपाईँले त भन्नुभयो हामीले चाहिँ क्रूर र जघन्य अपराधमा मृत्युदण्ड भनेका थियौँ, तर तपाईँले चाहिँ बहुबिहा गरेर यसरी यस्तो गर्नेलाई पनि कि जन्मकैद कि फाँसी हान्नुपर्छ भन्नुभयो।
अनि
महिलाहरू कति पीडित हुनुहुन्छ दाइ, यहाँ हेर्नुहोस् महिलाहरूले।
म एउटा एउटा गरेर छोरा छोरी पालेर, छोरालाई पढाएर छोरीलाई पालेर बस्ने मान्छेलाई पनि मुद्दामाथि मुद्दा हालिदियो। मैले पनि बाउबिहाको मुद्दा हालेको छ सर।
तपाईँले हाल्नुभएको छ डिएनए चेक समेत गर्नु गरी पाउँ उसको छोराछोरीको भनेर भन्नुभएको छ।
बाउबिहाको मुद्दा अहिले मैले
छोराछोरी छ होइन?
अनि बिहा दर्ता छ होइन?
डिएनए चेक
बिहा दर्ता छ होइन? बिहा दर्ता छ भने
उसको बुढी हो क्या उहाँको,
बेदर्ता छ, बेदर्ता नागरिकता सबै मेरो छ।
ल अब यहाँ धेरै कुरा छन्।
उहाँको बुढी हो, अर्को नातिसँग लागेको क्या उहाँको श्रीमान चाहिँ
पालेर
अब यस्तो यसलाई कसरी यो समाज, अब यहाँ सुन्नुहोस्, एउटा लोग्नेको एउटा मान्छेको एउटा घरमा श्रीमती छ, छोरा छ, छोरी छ भन्दा भन्दै फेरि महिलाले त्यो पुरुषलाई महिलाले महिला बिगार्दियो नि त, उहाँको अधिकार त्यो महिलाले मिना बानिया भन्नेले हनन गरे गरेन, किनकि त्यो भरत बस्नेत भन्नेको चाहिँ
अर्को।
देखि देखि मेरै घरमा दरखाना आयो तिजमा, बुइनी भनेर पहिले, दिदी भनेर पहिले दर खुवाउन ल्यायो। अनि मैले खाना पकाएर दिएँ। खाना पकाएर दिइसकेपछि त्यो घरपेटीलाई नि के भनेको रे भने त्यसको बुढीको
ए तपाईँको मिनाले तपाईँको घरमा नि आई मिना, तपाईँले पकाएको नि खायो।
बुइनी मैले पकाएको खाएर अनि त्यहाँबाट यसलाई चाहिँ यसको बुढालाई चाहिँ म यस्तो गर्न सक्छु है भनेर चाहिँ उसले योसँग बस्न सक्छु भनेर चाहिँ गायब त्यो यो मेरो बुढासँग लागेको हो क्या।
घर हेर्न आएको होला नि त, सबै हेर्न
त्यो
हेर्नुहोस् है आदरणीय देशवासी तथा जनसमुदायहरू, हेर्नुहोस् उहाँकै श्रीमानसँग घरमा आएर
मैले पकाएको खाएर मेरो रहनसहन बुझेर
बुझ्ने खोसेर
होइन उसैले उहाँले नै बनाएको तरकारी भात खाएर उहाँकै घरमा दर खाएर आखिर उहाँकै बुढो बोकेर
दर खान तिजको दिन। अनि यो यस्तो महिलालाई यो विकृति चाहिँ, यो विकृति फैलिन दिनु भएन, यस्तो विकृति भयो।
महिलाले यसलाई कसरी बुझ्ने के यो विकृति भए। किन तपाईँले त आफ्नो बुढाको साथी आयो प्रहरीको मान्छे, म किनभने म पुरुष मात्रै साथी हुन्छन् भन्ने छैन, महिला पनि साथी हुन्छन् भनेर तपाईँले उदारता देखाउनु भयो।
हजुर
कसो साथी हो? यही हो नि त। मेरो श्रीमान पुरुष भए पनि पुरुष हो, महिला उनले महिला साथी ल्याए पनि एउटा प्रहरीको मान्छे हो, त्यसैले चाहिँ यसमा चाहिँ प्रहरीको मान्छे हो, उसको महिला पनि साथी हुनसक्छ किनभने जिम्मेवार मान्छे हो भनेर उहाँले विश्वास गर्नुभयो।
मेरो डाटा सकिएछ क्यारे, डाटा हटस्पट छोडिदिनु न मलाई।
अनि
यहाँ 2000 जना मान्छे हुन लाग्छ।
यहाँ समस्या आयो सर, श्रीमतीले यसरी विश्वास गरेर आएकी मान्छेलाई भात तरकारी दर खुवाएर पठाउनु भयो, लास्टमा उहाँको श्रीमानलाई नै उहाँलाई बोकेर गइन्। यो दुःखद कुरा छ है, यो दुःखद कुरा छ।
माया गर्ने
अब बहिनी हजुरहरूले यस्तै तपाईँ जस्तै पीडित भएका चेलीहरूलाई यहाँ मृत्युदण्डवादी नागरिक अभियान कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ र देशवासीलाई अब तपाईँहरू महिलाहरू कसरी उठ्नुपर्छ त? यसरी नै बहुविवाह गरेर श्रीमतीहरूलाई दुःख दिने पुरुषहरूलाई कस्तो कारवाही गर्नुपर्छ? त्यसरी चाहिँ अर्काको श्रीमान खोसेर लाने चाहिँ महिलालाई के गर्नु? पहिला पहिला के थियो भने श्रीमती खोसेर लग्यो भने जार काट्ने सिस्टम थियो भने अब श्रीमान खोसेर लानेलाई पनि मृत्युदण्ड हान्नुपर्ने हो कि दाइ? श्रीमान खोसेर लाने महिलाहरूलाई पनि कारवाही गर्नु, तपाईँ के भन्नुहुन्छ?
यो एक दुई यो एउटा दुईटा आइमाईलाई चाहिँ नहानिकन हुँदैन यो।
यहाँ एउटा महत्त्वपूर्ण कुरा है, सिरियस छ क्या। अर्काको श्रीमान खोसेर लाने, पहिला अर्काको श्रीमती खोसेर लाने केटालाई जारलाई काट्ने सिस्टम थियो, अब अहिले चाहिँ अर्काको श्रीमान खोसेर लाने हैन, अर्काको श्रीमान खोसेर लाने श्रीमतीलाई पनि महिलालाई पनि तपाईँ कस्तो कारवाही गर्न भन्नुहुन्छ? ल राज्य व्यवस्थालाई भनिदिनुहोस् र देशवासी तथा चेलीबेटीहरूले पनि यो कुरा बुझ्नुहुन्छ होला, उहाँहरूले के भन्नुहुन्छ पछि राय सल्लाह र सुझाव लिनुहोस्, के गर्ने होला ल भन्नुहोस् त, के गर्ने ल भन्नुहोस् त बहिनी, के भन्न चाहनुहुन्छ तपाईँ?
भएका मान्छे त खुसी भइहाल्छ।
अब यिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही पनि आओस् अनि यिनीहरूलाई मृत्युदण्ड
अनि यो केटा मान्छे पनि अर्काको श्रीमती र त्यसरी आफ्नो श्रीमती छोडेर किन जान्छन्? यहाँ पनि कुरा आउला नि त फेरि, यहाँ पनि त, किनभने श्रीमान खोसेर लाने केटीलाई त मृत्युदण्ड भन्नु होला तपाईँले मान्नु फाँसी भनेपछि, अब अनि दुईटालाई कस्तो कारवाही गर्ने त अब ल भन्नुहोस् त, तपाईँलाई कस्तो कारवाही गरेर कसरी सुधार्ने होला समाज?
यो दुइटैलाई हुनु पर्यो नि।
हजुरलाई पनि सोधेँ मैले कि तपाईँ त समस्या पर्नु भएको छ, अब अरूलाई यस्तो समस्या नपरोस् भनेर तपाईँ के भन्न चाहनुहुन्छ?
5 वर्षदेखि 10 वर्षसम्मको जेल होस् यिनीहरूलाई, अलि सानो कारबाहीमा पनि। अनि यो श्रीमती हुँदाहुँदै श्रीमान हुँदा के अरे छोराछोरी हुँदाहुँदै भन्ने आइमाईलाई पनि धेरै कारबाही फाँसीको सजाय होस्, बहुबिहा गर्ने
बहु बिहा गर्नेलाई कारवाही गर्न पाउन्न।
कडा कारवाही गर्नु पऱ्यो क्या, सानो चिनो भएन क्या त।
कडा कारबाही हुन पाइयोस्, गर्न पाइयोस्। अनि यो विकृति फैलाउने आइमाईलाई चाहिँ धेरै झन् कडा कारबाही हुनु पर्यो।
श्रीमती छ भन्दा भन्दै गएर चाहिँ त्यस्तोसँग सम्बन्ध राख्ने होला त अनि त होइन। अब तपाईँहरूको घरबार बिग्रियो नि त, आज तपाईँ कति पीडित हुनुहुन्छ, तपाईँको पीडाको अब के छ न्याय?
यो मेरो मात्र नि होइन, यो आइमाईले धेरैको घरबार बिगारे।
ल राष्ट्रवासी दिदी, राष्ट्रवासी दाजुभाइ तथा दिदीबहिनीहरू, म राष्ट्रिय रूपबाट आह्वान गर्न चाहन्छु, हामी मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 ले प्रष्ट भाषामा भनेको छ, ज्यान मार्ने, भ्रष्टाचार गर्ने, बलात्कार गरेर मार्ने क्रूर र जघन्य अपराधीहरूलाई चाहिँ सजाय मृत्युदण्ड नै गर्नुपर्छ भनेर हामीले हस्ताक्षर गरेर गरिरहेका थियौँ।
कति साथ ठाउँमा हिँडेर
र यो सवालमा हामीले देशव्यापी दाजुभाइ दिदीबहिनीबाट तपाईँहरूलाई आफ्नो कुनै पनि साना तिना समस्याहरू परे पनि सचिवालय आउनुहोस् भन्दा धेरै दिदीबहिनीहरू आउनु भएको छ। तपाईँले सचिवालयमा देख्नुहुन्छ, उहाँ पनि समस्या लिएर आउनु भएको छ, उहाँ पनि समस्या लिएर आउनु भएको छ, सबै समस्या लिएका चेलीबेटीहरू आउनु भएको छ र हामी अन्तर्वार्ता दिइरहेका छौँ। त्यसैले अब के समाज सुधार्नको लागि के गर्नुपर्छ, राष्ट्रिय रूपबाट हजुरहरू जोडिएर हामीलाई साथ सहयोग र समर्थन गर्दै राय सल्लाह र सुझावहरू दिन पनि म विशेष अनुरोध गर्छु। अब हामी लगभग लगभग अन्तर्वार्ताको अन्तिमसम्म आएका छौँ, अन्तिममा आइरहेका छौँ। अब तपाईँको समस्या कसरी समाधान होला, अब तपाईँलाई हामी कसरी साथ, तपाईँ हामीसँग कसरी साथ माग्नुहुन्छ, साथ माग्नुहुन्छ नि हजुरले, हाम्रो अभियानसँग हजुरले कसरी साथ माग्नुहुन्छ, राज्य व्यवस्थालाई के भन्न चाहनुहुन्छ?
राज्य व्यवस्थालाई
किनभने यो त संविधानमै त्रुटि छ, हामीले भनिसकेका छौँ, संविधानमै त्रुटि भएको कारणले गर्दाखेरिमा आज यो अवस्था भइरहेछ। किनभने पहिला अर्काको श्रीमती लाने जार हुन्छ नि, त्यसलाई पनि काट्ने सिस्टम थियो एकताका, त्यति बेला पछि त्यो संशोधन भएर आयो। अब अहिले के छ, श्रीमान लाने चलन, श्रीमान चाहिँ खोजिने, महिलाहरूले श्रीमान खोसिदिएको। अब पहिला केटा मान्छेहरूले अर्काको श्रीमती खोज्थे, अहिले श्रीमतीहरूले अर्काको श्रीमान केटीहरू महिलाहरूले अर्काको एकछिन दिदी एकछिन, अहिले चाहिँ केटीहरूले महिलाहरूले श्रीमान खोज्ने अवस्था आइसकेको छ। हेर्नुहोस्, यो एकदम दुःखद अवस्था आयो हेर्नुहोस्, होइन हो कि भन्नु त पीडामा हुनुहुन्छ उहाँ, किनभने उहाँले पकाएको दर खानुभयो, उहाँले पकाएको भात तरकारी खानुभयो, अनि उहाँकै श्रीमानलाई लिएर गइदिनु भयो, उहाँको भनाइले बुझिन्छ नि त। अब यस्तो घटना देशमा कति होलान् भनेपछि अब चाहिँ यो अर्को जान्दा जान्दै श्रीमान श्रीमती छ, घरमा छोरछोरी छन्, पख्नु नि दिदी एकछिन, घरमा जान्दा जान्दै घरमा श्रीमती छ छोरछोरी छ भन्दा भने त्यसको श्रीमानलाई खोसेर लिएर जाने केटीहरू भयो भनेपछि त्यस्तालाई तपाईँहरू अब के कारवाहीको माग गर्नुहुन्छ? सरकारलाई भन्नु पऱ्यो, बालेनलाई भन्नु पऱ्यो, अब के गर्ने देशमा संसदलाई भन्नुपर्ने अवस्था, नयाँ अवस्था आइसक्यो क्या
धेरै यो मैले एउटा सोधेँ सन्दाई, मैले एउटा अर्को कुरा पनि राख्छु होइन। यो कडाभन्दा कडा यो बालेन शाह र यो सरकारले चाहिँ कडा कारवाही गर्नु पर्यो। कारवाही भन्नाले यिनीहरूलाई एक दुईवटालाई चाहिँ जेल 20 वर्ष जेल सजाय भएन भने यिनीहरू सुध्रिँदैनन्। अनि एउटा दुइटालाई चाहिँ फाँसी मृत्युदण्डकै ऊ कानुन आएन भने आयो भने चाहिँ अनि यस्तो गर्नु हुँदैन है भन्ने उनीहरूलाई ज्ञान आउँथ्यो।
हो। देश
बहु बिहा गर्नेलाई पनि
यस्तो गर्नु हुँदैन, अर्काको बुढीसँग बिहे गर्नु हुँदैन, आफ्नो बुढी र छोराछोरीलाई बिचल्नी पार्नु हुँदैन भन्ने चाहिँ अनि उनीहरूको मनमा पस्थ्यो।
महिला पुरुष दुइटैलाई चेतना हुन्थ्यो, महिला पनि सचेत हुन्थे, पुरुष पनि सचेत हुन्थे र समाज अनुशासित र मर्यादित तरिकाले अगाडि बढ्थ्यो र समाज राम्रो हुन्थ्यो भन्ने कुरा रह्यो है।
पुरुष हो।
ठिक छ, आदरणीय देशवासी तथा जनसमुदायहरू, हजुरलाई कस्तो लाग्यो? अब राय सल्लाह र प्रतिक्रियाहरू दिनुहोला, अभियानलाई साथ सहयोग र समर्थन गर्नुहोला। अभियानले दुःखमा परेका, अन्यायमा परेका, अत्याचारमा परेका राष्ट्रवासी दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्ने लक्ष्य राखेको छ। हजुरहरूको पनि समस्या पनि लिएर आउनुहोला, हामी जुटेर काम गरौँ। अब तपाईँ के भनिदिनुहुन्छ त हाम्रो सचिवालयमा आएर हजुरलाई कस्तो लागिरहेछ? अब एउटा कुरा भनौँ, म हजुरहरू हाम्रो अभियानको कार्य समितिमा आएर सचिवालयमा आएर कुरा गर्दा हजुरलाई कस्तो लागिरहेछ?
एकदम यो सचिवालयले चाहिँ यसो मेरो केसमा पनि केही हुन्छ कि जस्तो लागेको छ सर।
लाग्यो है। अनि तपाईँलाई अहिले देशमा देखिरहेका वकिल, तपाईँले धेरै यो दुःख वकिल भेट्नु भएको छ, पुलिस भेट्नु भएको छ, कर्मचारी भेट्नु भएको छ, नेता भेट्नु भएको छ, धेरै भेट्नु भएको छ नि, तिनीहरू त्यहाँ उहाँहरूबाट चाहिँ तपाईँले यतिको चाहिँ साथ सहयोग र समर्थन यो नीति पाउनु भएको छ छैन?
हजुर।
कस्तो लागिरहेको छ?
छैन छैन।
छैन है। तपाईँलाई वकिल भेट्दा पनि सन्तुष्टि हुनुहुन्न, छैन वकिल है।
एउटा
नेता भेट्दा पनि छैन है। ल हेर्नुहोस् है, पुलिस भेट्दा पनि छैन है। किनभने नीति नै नभएको संविधान छ, त्यसले गर्दा तपाईँलाई समस्या भइरहेको छ होइन। किनभने देशमा समस्या त यही त हो नि, नीति नै नभएको।
हजुर। हेलो
बोल्नुहोस् हजुर।
हेलो, मै कलङ्की छु भाउजू। अँ हजुर, यहाँ मेरो इन्टरभ्यू हुँदैछ, एकछिन राखिदिनु। त्यो नसोधिकन दिनु न, नसोधिकन दिनु न। ए खोइ अब कति दिनुहुन्छ आफै हिसाबले।
हामीले रोक्यौँ।
हजुर।
के भन्ने, कुन ठाउँ सम्हाल्ने ठाउँै छैन। यो सबै समस्याको कारण चाहिँ संविधानै हो।
मेरो चाहिँ के समस्या, अर्को पनि एउटा समस्या छ।
अर्को के समस्या छ?
एउटा भक्तपुरमा बहुबिहाको केस हालेको छ।
भक्तपुरमा अदालतमा बहुविवाहको केस छ।
अँ
अनि तपाईँको श्रीमान र श्रीमती त्यो अहिले बिहे गरेको केटाको दर्ता छ त? त्यसलाई रोक्नुहोस्, दर्ता छ त? श्रीमान उनीहरू श्रीमान श्रीमती हुन् भन्ने कुनै प्रकारको चाहिँ दर्ता प्रमाण तपाईँले त बुझ्नुभयो, सम्बन्ध राखेर एकै ठाउँ बसेका छन्, तर त्यसमा वडाहरूले दर्ता गरेर यिनीहरू श्रीमान श्रीमती हो त भन्दैन नि।
अँ भन्नुहोस्।
अनि नभनिकन त्यो हो नभन्दै गर्दा तपाईँले बहुविवाहको मुद्दा हाल्न चाहिँ तपाईँ कसरी चाहिँ सिधै त्यसरी बहुविवाहको मुद्दा कसको सल्लाह र राय सल्लाहले हाल्न जान्नुभयो?
उनीहरूले नै टिकटक भिडियोमा के अरे सिन्दुर हालिराखेको, खुट्टा मिचिराखेको, मेरो बुढी भनेको प्रमाण पाएर चाहिँ मैले बहुबिहाको केस हालेको।
त्यो मुद्दा लियो अदालतले?
अँ लियो।
वकिल को हुनुहुन्छ?
वकिल चाहिँ नारायण आचार्य हुनुहुन्छ,
ठिक छ। अब यो बारेमा चाहिँ मैले अब किनभने मैले चाहिँ के बुझ्छु भने दर्ता त हुनु पर्यो नि, दर्ता वडाबाट भएकै छैन।
सरकारी वकिल।
तपाईँ जेठी श्रीमती हो, त्यत्तिकै तपाईँले चाहिँ अब भिडियो फोटो भिडियोको आधारलाई प्रमाण बनाएर यिनीहरू सेवा तपाईँ गन्ना हालिदिँदाखेरिमा बहुविवाहको मुद्दा भनेर हालिदिँदाखेरिमा अब कसरी जाँदो रहेछ? हामी पनि एउटा परीक्षणमा छौँ क्या, यो कसरी हुन्छ? उनीहरूले चाहिँ दर्तै छैन, भोलि ऊ दर्ता हुन पाउँछ कि पाउँदैन, अनि त्यसरी नै मुद्दा हालिदिँदाखेरि त्यो मुद्दा अदालतमा लिएर के फैसला हुन्छ भन्ने पनि हामी एकदमै चाहिँ परीक्षणमा रह्यौँ, हामी शङ्कास्पद रहेका दाइ है साथीहरू। अब म अर्को कुरा भन्न चाहन्छु, तपाईँले त पछि तपाईँलाई त्यो केटीसँग बसेपछि तपाईँको सुनहरू पनि बेचेर खाइदियो के भन्नुभएको थियो, के भन्नुभयो? यो चाहिँ कुरा के हो?
के अरे मेरो त्यो केटीसँग बस्दाखेरि चाहिँ के भन्नुभएको थियो, के भन्नुभयो भने 70,000 पैसा तिर्नु छ। अनि त्यो 70,000 पैसा तिरिसकेपछि कागज बनायो जाउलाखेलमा, उसकै अफिसमा, जाउलाखेल अफिस थियो, अफिसमा गएर कागज बनायो। त्यो केटी पनि आई, अनि मैले एकै ठाउँमा रङ्गे हात समातेको तिनीहरूलाई।
रङ्गे हात समातेको भन्नाले
अँ उसकै कोठामा गएर रङ्गे हात पुलिस लिएर गएर मैले समातेको तिनीहरू।
कुन केटीको कोठामा,
अँ केटीको कोठामा, अनि अँ मिना बानियाको कोठामा, भक्तपुर सानो ठिमी, तिनीहरूको कोठामा अठ्याएको।
मिना बानियाको कोठामा गएर
अठ्याइसकेपछि ए अँ जाने भयो।
पुलिसले साथ दियो, अठाउन पुलिसै गयो, पुलिसलाई अठाउन पुलिसै गयो नि त।
अँ हतकडी लाएर लिएर आएको।
सानो
अँ सानो ठिमीमा बस्दाखेरि हतकडी लाएर 3 चोटि 4 चोटि मैले म के भन्यो भने त्यो केटीले चाहिँ म विदेश जाने हो, म योसित बस्दा नि बस्दिनँ, उसको छोराछोरी सम्हालोस्, म विदेश जाने भनेर चाहिँ उसले चाहिँ उ गर्यो, के अरे म विदेश जाने, मलाई छोडिदिया, म योसित कुनै हालतमा पनि बस्दिनँ, मेरो तेरो त्यसको त्यत्रो त्यत्रो छोराछोरी छ, बुढी सम्हालेर बसोस् भनेर म भन्यो।
छिमेकीमा बस्छ।
अनि भनिसकेपछि त्यो 2 महिना के अरे 1 महिनाभित्रमा विदेश गयो। विदेश गइसकेपछि फेरि विदेशबाट कल गर्ने, भिडियो कल गर्ने, मेरो बुढालाई त भिडियो कल गर्ने, यो तेरो बुढी योसित लागि चाहिँ भन्ने, तोसित लागि चाहिँ भन्ने, तथा नाम मलाई त त्यो यहाँ बाँच्नै गाह्रो भयो क्या।
बाँच्नै गाह्रो भयो,
म बच्चा लिएर बसेको मान्छेलाई त्यस्तो त्यस्तो आरोप लगाइदिने, अनि बोल्नै हुँदैन।
कोहीसँग बोल्नै भएन तपाईँ।
अनि मेरो बुहारीको सुन पनि भन्दैछु न।
अनि तपाईँले सुन के गर्नुभयो, पैसा के गरेर दिनु? ए
अनि बोल्नै बाँच्नै गाह्रो भयो। अनि गाह्रो भइसकेपछि 3 महिना जति बसी त्यो कतार। अनि बसिसकेपछि त्यो बानेश्वरको लगानी कोष निकालेर उसले पैसा पठाएर यहाँ भक्तपुरको ल कलेजनिर ल्याएर लुकाएर राखिसकेको रहेछ। अनि ऊ तिहारको लक्ष्मी पूजाको दिन मैले थाहा पाएको, ल्याएर लुकाएर राखिसकेको रहेछ। राखिसकेपछि नौगेडीले भन्छ, सिक्रीले भन्छ। अनि मैले खाटामुनि लुकाएर राख्दा पनि उसले बेचेर लगेर कहिले पोखरा घुम्न पठाउने, कहिले कता डिस्को जाने, दोहोरी जाने, डान्स पार्क जाने, अनि यो गेस्ट हाउस सुत्ने रहेछन् कोठामा भेट्छ भनेर यिनीहरू। अनि बाबा भन्ने, बेबी भन्ने, उसले त बाबा बकाइदा मेरो बुढो र बुढी भनेर फोटो हाल्छ।
अब भन्नुहोस्, त्यसपछि तपाईँको सुन पनि कति जतिको सुन खायो तपाईँले दिनुभयो?
सुन पनि खाए, सुन पनि सबै खाइसक्यो। सुन कति पनि अनि त्यो बेचेर के हो त्यो कुरा।
किन दिया त तपाईँले? उसले के भन्यो, किन?